म किशोर आचार्य। आज हामी पोखरामा रहेको यो ब्युटिफुल भिलेजमा आएका छौँ। यो ठाउँमा धेरै जनावर राखिएको रहेछ, Panchbhaiya wild life rescue centre. आज हामी यो ठाउँको विभिन्न जनावर हेरेर आज हामी रमाइलो गर्दैछौँ। ल आऊ जाउँ हेर्न जाउँ। यहाँ जङ्गली क्याट रहेछ एउटा, ठुलो निर बिरालो, हेर त, ठुलो निर बिरालो छ होइन।
कति बिरालो।
चितुवा यो प्रेग्नेन्ट छ होइन, हेर त पेट ठुलो भएको छ, यसले बच्चा पाउँछ अब। कति क्युट छ है, कान्छीलाई मन पर्यो नि। नमस्ते, के छ अब गर्मी बढ्यो है। एकछिन भयो एकछिन बसेर यसो के छ, सब ठिक छ नि तलतिर? त्यो चितुवाले खान्छ गरी मासु कुन चाहिँ छिमेकी आएको बाहिर बस
म उतो बाटोतिर धेरै डराएँ, त्यहाँबाट खिच्न नि सकिनँ। आयो, बस्ने ठाउँमा बसौँ न एकछिन।
गर्मी छ कि यस्तो
यहाँ यति गर्मी किन? आमा, यहाँबाट कोही लड्यो भने कान्छ होला नि खै। अनि लडिहाल्यो भने उता पनि मलाई त डर लाग्छ, मैले त झार्न डरमा गएपछि यस्तो आइथ्यो कि।
अब हामी मृग र नीलगाई हेर्न जाने। नीलगाई चाहिँ तराईमा पाइने चिज, यता पाइँदैन, त्यो चाहिँ विशेष आकर्षण रूपमा छ र जरायो त तिमीले देखेकै छौ। अब हेर्न जाने, ल ल जाउँ, let's move. हेर कान्छी, यो रतुवा मृग होइन, एकदमै राम्रो छ। यसले चाहिँ हात दिने चाड छ, तर दिन हुँदैन, यसलाई छुन हुँदैन।
किन?
यसले चाहिँ टोक्न सक्छ, यसको भालेको दाँत। अर्को नि आयो है,
अर्को आयो, कति क्युट दुइटै।
यसले बेबी नि पाएको छ एउटा तल सानो बेबी।
नाम के हो अरे यसको?
रतुवा मृग
रतुवा मृग है।
हो,
अब के हो नि?
चित्तल,
शीतल रे।
चित्तल, spotted deer, spotted deer.
के हो त्यो? हजुर, Spotted deer.
बच्चा यता आएर बसेछ कि मृग, हेर्ने सानो छिरेर।
ए खै ब्रो, देखियो होला नि है। अँ, कति क्युट छ नि उता मुनि बसेको। अब चाहिँ नीलगाई होइन, ऊ
यो नीलगाई हो। नीलगाई चाहिँ यो तराईमा पाइने चिज हो, खास पहाडतिर पाइँदैन यो चाहिँ।
यो खतरा फाइट गर्छ होइन र?
एकदमै यो चाहिँ चितुवासित पनि फाइट गर्छ।
अस्ति फाइट।
अब हामी यसपछि चराचुरुङ्गी हेर्न जाँदैछौँ। ल अब हामी चराहरूको बासस्थान जान्छौँ हामी, ल जाउँ।
चराहरू कहाँ नि? ढिलो भएर हो कि अरू केही होइन।
तिमीले यहाँ सजेसन केही दिन चाहन्छौ त यहाँकोलाई? अब के बाटो राम्रो गर्नु पऱ्यो भन्ने हो कि के छ यहाँ? ल भन कान्छीले भन, के देख्यौ तिमीले, के मन पर्यो
एनी
मलाई
यहाँको बारेमा?
सजेसन?
यहाँको सबै मन पर्यो, तर यहाँ पानी हुन्छ।
पानी चाहिँ
पानी अब कस्तो ल्याउने हो नि पानी त, त्यही त के।
खाने पानी आफू ल्याउनु पऱ्यो नि, तर एउटा चाहिँ सानो आउटलेट राख्थ्यो भए राम्रै हुन्थ्यो होइन छोरी? के खानेकुरा खान पाइन्थ्यो होइन, पानी खाने ठाउँ,
अँ,
फेरि यहाँ खानेकुरा खाने, पानी खाने।
चिया खाने ठाउँ होइन,
तिमी खाने बाहेक अरू के सोध्छौ र अरू त?
रमाइलो गर्दै हेर्दै होइन, त्यहाँबाट दौडिन्छ कि फेरि
रुगा यहाँ भइरहने।
कति राम्रो क्या यताको भ्यू।
राम्रो छ।
पार्ट 2 पार्ट 1 राख्नु।
के भयो अरे यता?
अब यो ठाउँमा भोलिको दिन भालु राख्नलाई रेडी हुँदैछ। यहाँ भालु राखेपछि अझ आकर्षक बन्छ यो ठाउँ भन्ने कुरो भइरहेछ।
यता भालु राख्ने।
भालु राख्ने ठाउँ यो त भालु बन्दैछ स्ट्रक्चर।
यो त ए नक्कली हाम्रो गेसपाटमा हिँड्दै थियो नि, मलाई यो कति राम्रो फुल मिल्यो यार, कस्तो राम्रो छ नि है।
देखेन त फर्केर म त्यहाँ। ए
यो त पर्पल कलरको नि अझ।
अब फर्केर
हिँड्नु पर्यो। यता त कति धेरै रहेछ नि है।
अब हामी भल्छ एकदम ठुलो ठुलो हुन्छ।
ल।
अब राजगिद्ध, एकदमै ठुलो राजगिद्ध छ यहाँ हेर सेतोमा, एकदम ठुलो राजगिद्ध।
हजुर, राजगिद्ध भन्नाले?
राजगिद्ध भनेको गिद्ध, एक प्रकारको गिद्ध प्रजातिको ठुलो ठुलो गिद्ध हो।
ए
यसले चाहिँ सानसानो बिरालो कुकुरहरू सानसानो उडाएर लिएर जान सक्छ, टिपेर
उडाउन सक्छ?
लिएर जान सक्छ समातेर।
त्यति स्ट्रङ हुन्छ त्यसको क्लसहरू?
एकदम स्ट्रङ खालको यो।
उता रहेछ।
त्यहाँ देख्छौ नि
त्यसको बच्चा होला रातोवाला।
त्यसको बच्चा यहाँ अर्को किडहरू अर्को चाहिँ एकजना राखेको हो।
ए
पानी पाइरहेको छ अहिले। अर्को कालो पनि छ माथि, कालो गिद्ध।
हजुर, कालो।
यो सेतोमा छ र कालोमा छ।
अँ देखेँ मैले
ऊ त्यहाँनिर रहेछ नि ऊ।
कालो कलरको
खै ए
हिँडेको खिच नि फेरि खिचेको।
इगल होइन?
हेर त कति ठुलो छ, कसरी हेर त है। ब्युटी छ नि एकदम होइन, क्युट छ। हेर त, यो आकाशको त्यो सेतो छ, यो कालो छ, कति मजाको छ। देखाएको थियो यस्तो कहिले देखाएको थिएन नि पहिला।
अह
हिमाली गिद्ध भन्छ क्या यसलाई, हिमालयन जिफ्रोन।
ए
ल जाऊ, this is Himalayan ziphron. न
अयो, के को आवाज हो नि यो?
यो किराको
किरा।
झ्याउकिरी, झ्याउकिरी भन्छ कि सानसानो हामीले। त्यसको साउन्ड हाले हौ, त्यसको साउन्ड नै टिपे हौ।
झ्याउकिरी? हजुर, अँ
बच्चा दामी बच्चा नि भर
अँ त